भयो। आज मेरो इन्टरभ्यू यो पनि टेक टू, त्यहाँभित्र जाने पनि टेक टू भित्रै गइसकेँ।
भनेपछि
तर
भनेपछि दिउँसो आएर खाजा खाएर गइसक्नु भएको रहेछ है।
बेहुला हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
बेहुलो हुँदाखेरि बेहुलीको बुढो जस्तो हुन्छ। आँचललाई अब हेलिकप्टरमा लगे, त्यसपछिका नायिकाहरूलाई मेरो विचारमा रकेटमा लान्छन्। टिकटकको लागि भनिदिया क्या छुट्टै।
के जमाना आयो भने पहिला पहिला चाहिँ कसको अर्काको भए नि आफ्नो भनिन्थ्यो, आज कसको लुगा लगाउनु भएको त? आज मैले कायराको लगाएको।
अँ त्यही त।
पालै पालै यो आदिप जोडीलाई शुभकामनाको शब्दहरू व्यक्त गर्नु पर्यो, स्टार्टिङ विथ दिपाजी।
आदिप भन्ने बित्तिकै त्यहाँ दीप जोडिएको छ, त्यसै पनि प्रज्वलित हुनेवाला छन्, त्यो स्योरै छ। किनभने माया गाढा भइसकेपछिको यो विवाह सम्पन्न भएको हो। र सबैजना दुवैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई र सम्पूर्ण फ्यामिलीलाई पनि बधाई। म चाहिँ के भन्छु भने आदिप हाम्रो आँचलु एकदमै चुलबुले, एकदमै राम्री, एकदमै ट्यालेन्टेड नायिका हो र उसले एकदमै राम्रो नायक पाउनु भएको छ। बधाई।
स्वस्तिमाजी के भन्नुहुन्छ? आफ्नो साथी होइन आँचलजीलाई, आफ्नो दिदीलाई के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
नमस्ते सबैजनालाई। त्यही दिदीले भने जस्तै नाममै दीप छ होइन, दिदीले पुरा खतरा दिनुभयो फर्स्टमै। अल the best भन्न चाहन्छु दुवैजनालाई। अहिले एकदम नाम जोड्ने चलन आइरहेको छ, दुईजनाको नाम जोडेर आदिप। मैले यसो सोचिरहेको थिएँ अस्ति, यदि केटाको नाम निश्चल भएको भए त आँचल र निश्चल जोडेर पनि फेरि निश्चलै हुने रहेछ कि। आदिप नाम जोडेर आँचल निश्चल फेरि निश्चलै हुँदो रहेछ नाम जोड्दाखेरि चाहिँ। सो बुझ्नु है,
कता कता जोडिदिने हुनुहुन्छ।
अनि उदिपको नाम निश्चल भएको भए।
होइन, आफ्नो बुढालाई जस्तो हामी नजोडौँ। जता जोडियो त्यो त ठिकै छ।
अल the best, त्यही नै हो। ह्याप्पी म्यारिड लाइफ, एकदमै ह्याप्पी देखिरहेको हुन्छन् आजकल आँचललाई चाहिँ, एकदमै त्यो ग्लो हुन्छ नि, मान्छे खुसी भएपछि यतिकै देखिहाल्छ फेसमा। So all the very best दुवैजनालाई, त्यही नै हो।
स्वस्तिमाजीको केही टिप्स छ? हजुरको पनि एक्सपिरियन्स हुनुहुन्छ म्यारिजमा होइन, त्यो आँचलजी पनि न्युली म्यारिड हुनुहुन्छ, हजुरको त्यस्तो केही टिप्स छ?
अब सबैजनाले बिहामा आउनु बित्तिकै टिप्स एकदम धेरै सोधिराख्नु भएको हुन्छ, तर यस्तो हुन्छ सबैको
टिप्स त निश्चलले केटालाई त्यही भइहाल्यो नि, कसरी हाँसिरहने भयो।
होइन, यस्तो यस्तो हुन्छ। अब सबैको आफ्नो सर्कमस्टेन्स हुन्छ, आफ्नो सिचुएसन हुन्छ। सो मैले दिएको टिप्सले या भनौँ मेरो एक्सपिरियन्सले उहाँहरूलाई काम गर्दैन, उहाँहरूको एक्सपिरियन्सले मेरोमा काम गर्दैन। सो म जहिले पनि भन्छु be yourself, be happy. र बिहा हुने बित्तिकै एउटा जुन मान्छेहरूको मेन्टालिटी छ, मान्छे यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भने त्यो चाहिँ हुनु भएन होइन। Be yourself, be happy. दुवैजनाले एकअर्कालाई अन्डरस्ट्यान्ड गर्यो भने अनि अनेस्ट भयो भने चाहिँ I think it last forever and ever. त्यही नै हो।
स्वस्ति, कतिको रमाइलो गर्नुभयो पार्टीभित्र?
अब पार्टीभित्र कहाँ जाने बित्तिकै मिसअन्डरस्ट्यान्डिङ भएछ, मान्छे लिन जानु परिहाल्यो तुरुन्तै। त्यस कारणले अब फेरि यो टेक टू भयो। आज मेरो इन्टरभ्यू यो पनि टेक टू, त्यहाँभित्र जाने पनि टेक टू भित्रै गइसकेँ।
भनेपछि एक
तर thank God दुलैलाई आँचललाई भेटेको छैन। अनि
घरद्वार पनि टेक टू हुनेवाला थियो।
त्यो त हुँदैन, त्यसमा त पैसा जान्छ।
भनेपछि दिउँसो आएर खाजा खाएर गइसक्नु भएको रहेछ है। अब खाना खान आउनु।
अब आजकल त बिहा पनि एकदम किस्ताबन्दीमा हुन्छ। आज नृत्य, सङ्गीत होइन, यो सङ्गीत, नाटक होइन, अनि त्यसपछि के के हुँदै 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 बिहासम्म पुग्दाखेरि त 3-4 महिनै लाग्दो रहेछ
सङ्गीत, मेहेन्दी।
गीती नाटक।
होइन। अब उसले राम्रो अहिले पज दियो, पनि एकदम कमेडी फिल्ममा खेलिसकेको मान्छे हो। यो बच्चा पाइन्जेलसम्म पनि प्रोसेस चलिरहेको हुन्छ बिहेको पनि।
हजुर चाहिँ इफ अहिले अनम्यारिड हुनुभएको भए होइन, यो सङ्गीत, मेहेन्दी यो सबै गर्नुहुन्थ्यो कि नै?
यस खर्चबाट बचेँ भन्ने कुरा यसरी लिनुपर्छ। हरेक कुरामा पोजिटिभिटी खोज्नुपर्छ भन्छ मान्छेले। यी सब खर्चहरूबाट यो महिनौ लगाएको बिहेमा खर्चबाट बचेँ भन्नुपर्छ।
मेरो पनि एक्चुअली त्यो चाहिँ अलिकति बचेको छ, because त्यो 4-5 इयर्स अगाडि त्यस्तो धेरै उ थिएन, चलन थिएन, ट्रेन्ड थिएन। अहिले भएको भए चाहिँ गर्नु नै पर्थ्यो भन्ने पनि हुन्थ्यो होइन। सो त्यो हिसाबले पनि म पनि खर्चबाट अलिकति बचेको छु।
पहिले चाहिँ इफ हजुर अनम्यारिड हुनुहुन्थ्यो भने कहिलेको लागि सोच्नुहुन्थ्यो होला? छिट्टै गर्नुहुन्थ्यो कि म त सबै हिरोइनको मात्रै खाएर बिहा गर्ने हो कि भन्ने टाइपको के हुन्थ्यो होला?
दिपाले मलाई भन्यो त्यस्तो अब त्यो त अब हाइपोथेटिकल क्वेसन।
भयो, मैले योसँग मान्छे पाएको भए बिहा गरिहाल्थेँ होला, नपाएको भए कुर्थेँ होला। त्यो हाइपोथेटिकल मैले भन्न सक्दिनँ पहिले।
यता माग्नुजीको पनि केही
हाम्रै पार्टीको उहाँ पनि बिहा भइसकेको पार्टीको एकदम चाँडै।
हजुर, मेरो चाहिँ दुवैजनालाई धेरै धेरै शुभकामना तथा बधाई छ।
हजुर,
अब त्यो दिनै बाँकी छ अझै प्रत्यक्ष रूपमा।
माग्नुजीलाई चाहिँ मैले सोध्न चाहेँ होइन, आफ्नो विवाहको चाहिँ थोरै केही सम्झिनुपर्छ, बेहुला हुँदाको केही सम्झिनु पर्यो भने चाहिँ यो रिसेप्सनको माहौलमा आइरहँदा के सम्झिनुहुन्छ आफ्नो बिहाको?
अब घाउ फेरि बल्झिनु भयो बाबु।
मेरो बिहेको बेला चाहिँ पैसा थिएन, अनि मैले पर्सनल आफ्नै व्यक्तिगत खर्चमा बिहे गरेको थिएँ, घरको पैसा नमागिकन।
हजुर,
त्यसमा ऋण पनि गरेको थिएँ मैले। पछि बिहा गरेपछि पछि बुढाबुढी भएर तिर्यौँ। त्यस
त्यो बेहुला हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
बेहुलो हुँदाखेरि बेहुलीको बुढो जस्तो हुन्छ।
ओके, दिपाजी पनि केही भनिदिनु होला होइन, यो आदिम जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँहरूले?
एकछिन मैले भन्नै बाँकी थिएँ, त्यसै
उता फेरि उता बेहुला बेहुली चाहिँ गइसक्ला, हामी इन्टरभ्यू
होइन भर्खर बिहा भएको यो छोरा पाएकोसम्म भनेपछि सकेछ उसले।
होइन। मलाई विशेष गरी चाहिँ अब दिउँसोदेखि आइरहेका समाचारहरूदेखि चाहिँ एकदम खुसी लागेको छ। नेपाली चलचित्र क्षेत्र चाहिँ अब 50 वर्ष पार गरेर अगाडि बढाएको छ नि त। अब चाहिँ पहिले पहिलेका हिरोइनहरूलाई कोहीले ट्र्याक्टरमा लग्यो होला, कोहीले मिन बसमा लग्यो होला, कोहीमा लगे। अब हाम्रो बुने आँचललाई अब हेलिकप्टरमा लगे। त्यसपछिका नायिकाहरूलाई मेरो विचारमा रकेटमा लान्छन्। प्रगति उन्मुख छ। यो टिकटकको लागि भनिदिया क्या छुट्टै।
अब उसको ट्र्याक्टरबाट सुरु भएको थियो, आज हेलिकप्टरसम्म हाम्रो उद्योग। मेरो ट्याक्सी नै थियो, ट्याक्सी थियो,
मेरो टेम्पो
टेम्पो होइन, जे होस् अब बढ्दैछ हाम्रो स्ट्यान्डर्ड बढ्दैछ होइन, त्यो खुसीको कुरा हो भनेर। अब दिपाजीलाई के बोल्ने, अब उहाँ चाहिँ रकेटवाली पर्नुभयो।
रकेटमा लैजाने जस्तो दिपा।
र म अहिले चाँडै बिहा गर्नेवाला छैन, त्यस कारणले गर्दाखेरि अब रकेटै होला जस्तो छ। र म यो मेहन्दी रसम अनि सङ्गीत एकदमै मलाई मन पर्यो र मेरो विवाहमा चाहिँ अब अभिनय सिकाउने मान्छे भएको हुनाले अभिनय पनि गराई गराइकन सबैजनाको ट्रायल लिन्छु त्यतिखेरै।
अब कपाल त यस्तै बनाउनु पऱ्यो भने त दुलाई बुढो होला जस्तो कुर्दा कुर्दा
दिपाले यङ केटा त्यसै पनि पाउनु, दुला बुढा नै हुन्छ होइन, अब यतिकै ढिलो गर्ने भने चाहिँ।
यो ड्रेसको बारेमा लास्ट एउटा क्वेसन।
होइन, एकछिन कमसेकम एउटा प्याकेज त पुगोस् सबैलाई।
यो दिपा दिदीले मुन्द्रेको कमेडी क्लब पैसा आउँछ भनेर मात्रै बोलेको बोलै हुनुहुन्छ क्या।
हजुर, आज कस्तो ड्रेस लगाइराख्नु भएको छ दुवैजना हिरोइनहरू, एकदमै राम्रो देखिराख्नु भएको छ।
मैले चाहिँ कायराको ड्रेस लगाइरहेको छु र अनानिकको मेकअप अभियसली भइ नै हाल्यो। र मेकअप गरेर सजिएर आउँदाखेरि मजा लाग्छ, आफै राम्ररी फिल जस्तो भइसकेपछि यहाँ सबैलाई लट्ठ पारिन्छ जस्तो लाग्छ।
मैले चाहिँ आज शिवाङ्गीको for the very first time शिवाङ्गीको dress लगाइरहेको छु, एकदम राम्रो फिल भइरहेको छ मलाई पनि। अनि ज्वेलरी चाहिँ इम्प्रेस ज्वेलरीको। अनि आज चाहिँ मैले मेकअप आफै गरेर हेयर चाहिँ इनोभेटिभली।
मेरो चाहिँ आफ्नै हो यो, होइन केही सिकासु होला
हाम्रो पनि आजको लागि आफ्नै हो, भोलिदेखि
सब। होइन के जमाना आयो भने पहिला पहिला चाहिँ कसको अर्काको भए नि आफ्नो भन्ने थियो, आज कसको लुगा लगाउनु भएको त? आज मैले कायराको लगाएको
अँ त्यही त मैले भन्नै लागिरहेको थिएँ, यो आफ्नै आफ्नै कमाइ लगाउने त म मात्रै रहेछु।
होइन। अब यहाँ एकदम यो पियर, अब पियर त के भन्नु, जस नेपालीपन बढी झल्किया छ होइन। अब पार्टीमा स्पोर्ट्स सुज, अब यो अघि अघि एउटा प्रश्नको उत्तर दिइसकेँ आफैले। अनि
त्यो ज्याकेट पनि चेन्ज गरी गरी।
यहाँ ढाका टोपी होइन, यो चाहिँ कायराको होइन यो।
कसको लाउनु भएको माग्नुजीले? कसको ड्रेस लाउनु भएको आज?
मेरै आफ्नै बाबु।
हस्, thank you so much.
हस्, thank you, love you all.
नमस्ते नमस्ते सबैजना, नमस्ते नमस्ते। यता हो यता। नमस्ते नमस्ते सबैजना, नमस्ते नमस्ते। यता हो यता। नमस्ते नमस्ते सबैजना, नमस्ते नमस्ते। यता हो यता। नमस्ते नमस्ते सबैजना, नमस्ते नमस्ते। यता हो यता।
नमस्ते नमस्ते सबैजना नमस्ते नमस्ते।
दिदी यता।
यता हो यता। नमस्ते नमस्ते सबैजना नमस्ते नमस्ते।
दिदी यता।
यता हो यता। नमस्ते नमस्ते सबैजना नमस्ते नमस्ते।
दिदी यता।
यता हो यता।